नमस्ते साथीहरू, आजको यस भिडियो तपाईको नजिक्दै गरेको कोशी प्रदेशको खरिदारको प्रथम पत्रको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ। भिडियो पुरै हेर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु र छोटो रूपमा हामी चाहिँ 15वटा थोरै प्रश्न भएकाले पुरै भिडियो हेर्नुहोला र हामी प्रश्नतिर लागौँ। तपाईको प्रश्न रहेछ, राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार सबैभन्दा बढी औसत आयु भएको प्रदेश कुन हो? राष्ट्रिय जनगणना 2078 को आयु अनुसार यो जनगणनाबाट प्रश्न छ। जनगणना तपाईँ 2078 एकपटक पढ्नुभयो भने तपाईँको 10 वर्षको लागि ढुक्क, जसको भिडियो अलरेडी यहाँ अपलोडेड गरिएको छ त्यो पनि खोजेर पढ्नुहोला। र यो प्रश्नको सही उत्तर तपाईँको कुन रहेछ त? अप्सन हेरौँ, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, मधेस प्रदेश र कोशी प्रदेश। र यसको सही उत्तर हो कर्णाली प्रदेश। राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार सबैभन्दा बढी औसत आयु भएको प्रदेश चाहिँ कर्णाली प्रदेश रहेको छ। दोस्रो नम्बरमा हेरौँ, सुरक्षा परिषदको 10 अस्थायी सदस्य मुल्कमध्ये देहायको कुन मुल्कको कार्यकाल 2025 मा सकिन्छ? देहायको कुन मुल्कको कार्यकाल 2025 मा सकिन्छ? तपाईँको सुरक्षा परिषदको 10 अस्थायी सदस्य मध्ये। र यसको अप्सनमा रहेछ जापान, माल्टा, इक्वेडर र अल्जेरिया। र यसको सही उत्तर चाहिँ अल्जेरिया। यो चाहिँ इन्टरनेसनल अफेयर्सबाट एउटा प्रश्न आएकाले यो चाहिँ इम्पोर्टेन्ट हुन सक्छ, पुरै ध्यान दिएर नोट गरेर पढ्नुहोला। तेस्रो नम्बरमा हेरौँ, विश्वको सबैभन्दा ठुलो धर्म इसाई धर्मको धर्मावलम्बी नेपालमा कति रहेको छ? इसाई धर्म मान्ने नेपालमा कति रहेका छन् भन्दाखेरि 4.45%, 5.09%, 1.76% र 3.17%। यसको सही उत्तर हो 1.76%। यो 2078 को जनगणनाबाट पनि आउन सक्ने प्रश्न हो। तपाईँको यो धर्मावलम्बीहरूको जनसङ्ख्या र मानिने धर्महरू यो एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यो सुब्बाधिकृतमा पनि सोध्ने गर्छन्। 4 नम्बरमा हेरौँ, राष्ट्रिय पर्यटन रणनीति योजना 2016-25 ले सन् 2025 सम्म वार्षिक कति पर्यटकलाई नेपाल भ्रमण गराउने लक्ष्य लिएको छ? 25 लाख, 15 लाख, 20 लाख, 30 लाख। 2016 देखि 2025 ले सन् 2025 सम्म वार्षिक तपाईँको 25 लाख पर्यटकलाई नेपाल भ्रमण गराउने लक्ष्य लिएको छ। 4 को चाहिँ ए चाहिँ राइट आन्सर हो, 25 लाख। 5 नम्बरमा हेरौँ, काठमाडौँ महानगरपालिकाले कति माइक्रोनभन्दा पातलो प्लास्टिक झोला प्रयोगमा रोक लगाउने निर्णय गरेको छन्? कति माइक्रोन त? 40 माइक्रोन, 60 माइक्रोन, 50 माइक्रोन र 70 माइक्रोन। यसको सही उत्तर हो 40 माइक्रोन। 40 माइक्रोनभन्दा कम झोला चाहिँ प्लास्टिकको प्रयोगमा रोक लगाउने निर्णय गरेको छन्। 6 नम्बरमा हेरौँ, युएनडिपीका अनुसार मानव सूचाङ्कमा हाल नेपाल कति स्थानमा पुगेको छन्? 143औं, 145औं, 146औं र 147औं। र हाल नेपाल तपाईँको 146औं स्थानमा पुगेछ युएनडिपीको मानव सूचाङ्क अनुसार। 6 को चाहिँ सी चाहिँ राइट आन्सर हो। 7 नम्बरमा हेरौँ, 16 योजनाको अन्त्यसम्म 5 वर्ष मुनिका बालबालिकाको जन्मदर्ता कति पुर्याउने लक्ष्य रहेको छ? जन्मदर्ता 90%, 100%, 95% र 97%। यसको सही उत्तर हो चाहिँ 100%। 16 योजनाको अन्त्यसम्ममा 5 वर्ष मुनिको बालबालिकाको जन्मदर्ता 100% पुर्याउने लक्ष्य राखेको छ। 8 नम्बरमा हेरौँ, विक्रम सम्वत 2081 असार 15 गतेको मनाएको धान दिवस कतिौँ धान दिवस हो? कतिौँ धान दिवस हो? 14औं, 21औं, 22औं र 16औं। यसको चाहिँ सही उत्तर हो 21औं। 21औं धान दिवस हो, जुन भनेको 2081 साल असारको 15 गते मनाएको हो। 9 नम्बरमा हेरौँ, हामी खुइ खुइ प्रश्नहरू सल्भ गर्नेछौँ। नेपालमा सौर्य एयरलाइन्स तपाईँको नाइन नेम लाइनको हवाई दुर्घटना कहिले भएको? 2081 साल साउन 8 गते, 2081 साल साउन 9 गते, 2081 साल साउन 10 गते, 2081 साल साउन 11 गते। 8, 9, 10, 11 मध्ये तपाईँको 2081 साल साउन 9 गते चाहिँ दुर्घटना भएको नाइन नेमको एयरलाइन्स। 10 नम्बरमा हेरौँ, नेपालको भ्रष्टाचारको मुद्दामा परी निलम्बन पर्ने मुख्य सचिव को हुन् त? वैकुण्ठ अर्याल, लीलादेवी गर्तौला, एकनारायण अर्याल, नारायण त्रिपाठी। र यसको सही उत्तर हो वैकुण्ठ अर्याल। यो चाहिँ तपाईँको खरिदारको प्रश्नतिर चाहिँ यस्तो कुराहरू चाहिँ सोधिरहेको हुन्छ, लेटेस्ट कुरा छ नि त यो। र एकमात्र मुख्य सचिव जुन चाहिँ भ्रष्टाचारमा चाहिँ निलम्बन पर्नुभयो पदमा बहाल हुँदा वैकुण्ठ अर्याल।
च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र च्यानल चाहिँ भिजिट गर्दै गर्नु, बेला बेलामा भिडियो आइरहन्छन्। 11 नम्बर हेरौँ। बागमती प्रदेशको सरकारी कामकाजको भाषा तामाङ र नेपाल भाषालाई कहिले लागू गर्यो? बागमती प्रदेशको कामकाजको भाषामा तामाङ र नेपाली भाषालाई कहिले लागू गर्यो भन्दाखेरि 2081 साल वैशाख 1 गते, 2081 साल वैशाख 24 गते, 2081 साल जेठ 1 गते र 2081 साल जेठ 24 गते। र यसको सही उत्तर हो 2081 साल वैशाख 24 गते। 11 को बी चाहिँ राइट आन्सर हो। 12 मा हेरौँ। आर्थिक वर्ष 2081-82 को कुल बजेट कति रहेको छ? आर्थिक वर्ष 2081-82 को कुल बजेट तपाईँको 18 खर्ब 60 अर्ब 30 करोड। अप्सन ए चाहिँ राइट आन्सर हो। यो कुल बजेटबाट चाहिँ प्रश्न आएकाले यो चाहिँ मैले राखिदिएको छु, 18 खर्ब 60 अर्ब 30 करोड। यो चाहिँ नछुट्याउनु होला पढ्नु। 13 नम्बरमा हेरौँ। विश्वमा सबैभन्दा बढी कम समयमा सगरमाथा आरोहण गर्ने महिला को हुन्? विश्वमा सबैभन्दा कम समयमा सगरमाथा आरोहण गर्ने महिला को हुन्? फुन्जो लामा, लाक्पा शेर्पा, कामी रीति शेर्पा र दिगु शेर्पा। र यसको सही उत्तर चाहिँ फुन्जो लामा। 13 को चाहिँ ए चाहिँ राइट आन्सर। विश्वमा सबैभन्दा कम समयमा सगरमाथा आरोहण गर्ने महिला फुन्जो लामा। 14 नम्बरमा हेरौँ। विश्वको दोस्रो छिटो 100 विकेट लिने खेलाडी को हुन् त भन्दाखेरि सन्दीप लामिछाने। यो चाहिँ तपाईँले सुनिरहेको नाम हो, मैले अप्सनतिर गएन। सन्दीप लामिछाने चाहिँ विश्वमा दोस्रो छिटो 100 विकेट लिने खेलाडी हुन्। र यस भिडियोको चाहिँ अन्तिम प्रश्न, कतारका राजा नेपाल भ्रमणमा कहिले आएका थिए? अप्रिल 23-24, अप्रिल 19-29, अप्रिल 25-26, अप्रिल 20 र 21। र नेपालको राजा चाहिँ कतार भ्रमणमा चाहिँ अप्रिल 23-24 आएका थिए। हस् त आजको भिडियोको चाहिँ अन्तिम प्रश्न रहेको छन्। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला, लाइक गरेर कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद साथीहरू।